देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
किसिमबाट। र पृष्ठभूमिमा ऋषिजीले धेरै कुरा भन्नुभयो, त्यसकारण मैले फेरि आफ्नो बारेमा धेरै कुरा भनिराख्न आवश्यक पनि छैन, किनभने सामाजिक राजनैतिक जीवनमा रहेका मानिसहरूको पारदर्शी नै हुन्छ, सबै कुरा पहिले नै आएका छन्। म वास्तवमा जीवन एउटा पाठशाला हो, हामी नमरुन्जेलसम्म सिक्ने हो भनेर चाहिँ त्यो विश्वास इस्टर्न फिलोसफीलाई मान्ने, हाम्रो वैदिक सनातन पूर्वीय दर्शनलाई मान्ने मानिस भएको नाताले त्यही नै भनेर एउटा विशेष जिम्मेवारीमा, विशेष समयमा, विशेष जिम्मेवारीमा अब अहिले हाम्रो बिचमा आदरणीय नेता तत्कालीन पार्टी अध्यक्ष सभापति सुशील कोइराला हुनुहुन्न, उहाँको विशेष आग्रह र तत्कालीन सम्माननीय राष्ट्रपति हाम्रो डाक्टर रामवरण यादवजीको अत्यन्त विशेष त्यो आग्रहमा, त्यो जिम्मेवारीमा म वास्तवमा गएको हुँ। र त्यो असहज स्थितिलाई अलिक सहज बनाउने, त्यसपछि फेरि म फर्कने भन्ने नै त्यो बेलामा थियो। तर बिचमा फेरि एउटा घटना घट्यो, म फेरि केही समयको लागि फिर्ता आउनु पर्यो र फेरि पुनः जाने परिस्थिति बन्यो। त्यसरी झन्डै झन्डै 2 वर्षको मेरो एउटा कूटनीतिक अब यात्रा त्यहाँ रह्यो र त्यो यात्रामा अथवा त्यो तपाईँको कक्षामा मेरो गतिविधि कस्तो हो भन्ने बारेमा त्यो मूल्याङ्कन गर्ने जिम्मा म शोधकर्ताहरूलाई र तपाईँहरू सञ्चारकर्मी मित्रहरूलाई यसबारेमा सोच विचार राख्ने व्यक्तित्वहरूकै जिम्मा लगाउन चाहन्छु। मैले संक्षेपमा भन्नुपर्दाखेरि नेपाल भारतको सम्बन्ध अब असहज छैन, सहज छ। र नेपालमा हामीले अनन्त सङ्क्रमणको राजनीतिमा नेपाल फस्यो, यसबाट मुक्ति पाउनुपर्दछ। संविधान सभाले संविधान बनाएपछि हाम्रो जुन एउटा बृहत शान्ति सम्झौता अन्तर्गतको राजनीतिक जुन एउटा हाम्रो यात्रा हो त्यसले पनि विराम पाउँछ र हामी त्यसपछि गएर दिगो शान्ति, राजनैतिक स्थिरता र आर्थिक समृद्धिको बाटोमा नेपालले फड्को मार्न सक्छ भनेर नै त्यो विश्वासमा हामी यहाँसम्म आएका छौँ। र आज खुसीको कुरा छ कि नेपालमा एकपटक पुनः हामी स्थानीय तहका चुनावहरू हामी सफलता साथ सम्पन्न गरिसक्यौँ र अब हाम्रा प्रादेशिक तहका र संसदका केन्द्रीय तहका निर्वाचनहरू हाम्रो सामु छन्, त्यसका प्रक्रिया पनि सुरु भइसकेका छन्। र यस्तो अवस्थामा अब मैले जुन तपाईँहरूलाई निवेदन गरेँ कि सुरुदेखि नै म एउटा सामाजिक राजनैतिक अब व्यक्ति हुँ जसको झन्डै झन्डै अटुट 45 वर्षको आफ्नो एउटा जीवन यात्रा छ। त्यसमा मैले विशेष जिम्मेवारीको लागि त्यो सम्हालेर गएको हुँ र त्यसबाट फर्कने भन्ने कुरा मैले आफ्ना आदरणीय नेताहरूलाई यो पब्लिकली कूटनीतिक अब एउटा मर्यादा मैले भन्ने कुरा थिएन, तर त्यो भन्दै नै आएको थिएँ। तर पनि अलिकति अहिले समय चाहिँ अन्तिम अन्तिम समयमा अब राजदूत नियुक्त नहुने अवस्थामा अब मेरो राजीनामा स्वीकृत भएको नाताले एउटा प्रश्न चाहिँ उठेको छ कि दिल्ली जस्तो महत्त्वपूर्ण ठाउँमा किन खाली रहनुभयो त, किन तपाईँले यस्तो निर्णय गर्नुभयो भन्ने कुरालाई म तपाईँहरू मार्फत निवेदन गर्न चाहन्छु। नेपालको परराष्ट्र सेवा अत्यन्त योग्य चुस्त छ। हामीले यसलाई राम्रो व्यवस्थापन गर्न सक्दाखेरि सक्षम साथीहरू हुनुहुन्छ, नेतृत्व छ। त्यसले गर्दाखेरि आज भारत र नेपालको सम्बन्ध यति सहज छ, यति सरल रहेको छ कि हामीले अब आफ्नो व्यवस्थापन नेपालीले आफूले गर्ने हो र भारतको तर्फबाट त्यस्ता कुनै पनि किसिमका हिजोका जुन हामीले धेरै किसिमका अनुभवहरू तिता कुराहरू गर्थ्यौँ त्यो गर्नुपर्ने अवस्था छैन। अहिले एकदम हाम्रो चाहिँ उच्च तहदेखि लिएर हाम्रो जुन एडमिनिस्ट्रेटिभ मेकानिजमहरू पनि जति छन् ती सबै अहिले अन छन्। यी सबै कुराहरू अलि सरल रूपबाट जान्छन् र यो निर्वाचन भनेको चाहिँ नेपालको राजनीतिको लागि एउटा दूरगामी प्रभाव पार्ने कुरा भएको नाताले दुईटा कुरा, एउटा कुरा कपिलवस्तुको माटो, जुन माटोमा म हुर्केँ बढेँ सामाजिक राजनीतिक जीवन यात्रामा, र त्यहाँका आदरणीय जनता भनेका जनार्दन अब परमेश्वरकै स्वरूप भन्छु म, उनीहरूको चाहिँ मसँग सधैँ एउटा प्रश्न रह्यो, आग्रह रह्यो कि तपाईँ एउटा असहज स्थितिमा जानुभएको त बुझ्यौँ, तर स्थिति सहज भएपछि पनि तपाईँ किन नफर्कने भन्दाखेरि मैले एउटा मेरो अन्तरात्माले त्यो बेलादेखि नै म फर्कन्छु, फर्कनु पर्दछ। तीन तीनवटा बुद्ध, चारवटा मानस बुद्धमध्ये तिनवटा मानस बुद्ध, ककुशङ बुद्ध, घनकमुनि बुद्ध र अन्त्यमा शाक्यमुनि बुद्धको जन्मेको हुर्केको त्यो पवित्र माटोले पनि मलाई बोलाएको, त्यहाँको जनताको आग्रहलाई ध्यानमा राखेर मैले आउनुपर्दछ भनेर त्यो मैले आफ्नो बाचा पुरा गरेको हुँ। मैले मेरो राजीनामामा पनि तपाईँहरूलाई थाहा छ, मर्यादित अवतरण भन्ने शब्द राखेको थिएँ, साथीहरूलाई थाहा छ। त्यो भनेको चाहिँ के भन्दा यसको एउटा आफ्नै मर्यादा हुन्छ कूटनीतिको। समयमै मैले यो कुरा सरकारलाई सूचना दिएर सरकारको एउटा कन्सेन्टमा मैले मित्र राष्ट्र भारत सरकारका पनि सबै तहमा आफ्नो किसिमबाट भेटघाट गरेर बिदाबारी भएर मैले आएको छु। नेपाली जनताको तर्फबाट राख्नुपर्ने कुराहरू, शुभेच्छाहरू राखेर आएको छु। र त्यो मर्यादित अवतरणलाई मैले त्यो कोर्सलाई कम्प्लिट गरेर अहिले राजीनामा स्वीकृत हुँदाखेरि म आज चाहिँ अत्यन्त नेपाल सरकारप्रति, सम्माननीय प्रधानमन्त्रीज्यूप्रति म आभार प्रकट गर्न चाहन्छु। र मैले यो 2 वर्षको कूटनैतिक जुन आफ्नो एउटा कक्षामा जे जस्तो पनि गतिविधि गरेँ त्यसमा सघाउ पुर्याउनु हुने सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने हामी व्यक्तित्वहरूलाई पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। त यसरी मैले एउटा के भने कुनै पनि स्वार्थवश भन्दा पनि र आफ्नो एउटा पहिलेदेखिकै सुनियोजित आफ्नो विचार इच्छालाई नै जाहेर गरेर यो यसरी आज यो अवतरण एउटा मर्यादित अवतरणमा म पुगेको हुँ। र अलिकति तत्कालीन मात्रै आफूले चाहिँ हेर्ने स्थितिमा बाध्यतावश पुगेका छन्। सबैले पहिले म मेरो स्थिति के हुन्छ, म पहिले जित्नु पर्यो, मेरो पार्टी बलियो हुनु पर्यो भनेर अलिकति एउटा त्यो तरङ्गले काम गरेको छ। र यस क्रममा अब नेपालमा हामीले समानुपातिक निर्वाचन प्रणाली मानिसकेपछि अब हुने राजनीति भनेको अब त्यसरी पहिले जस्तो एउटै पार्टीको अब एकल बहुमती आधारको चाहिँ परिदृश्य नहोला भनेर एउटा समीकरणहरू बन्नु स्वाभाविक हो। तर यो समीकरण कति दूरगामी हुन्छ, चुनाव अगाडि एउटा अघि मैले भने अहिले त सबैलाई जित्नु परेको छ, आफ्नो चाहिँ एउटा गठबन्धनलाई सिट बढाउनु परेको छ, तर निर्वाचनको परिणाम पश्चात फेरि त्यसपछि यस किसिमका परिदृश्यहरू हुन्छन्, त्यो चाहिँ दूरगामी होला भन्ने एउटा राज्य छ। र त्यस क्रममा अब हामीले खास गरेर अब हेर्नुहोस्, लोकतन्त्रको मूल आधार भनेको व्यक्तिलाई सर्वोच्च मान्ने हो। अहिले मैले भने व्यक्ति भनेका अब परमेश्वर हुन्, जनार्दन हुन्, जे भने पनि हुन्। त उनलाई हामीले चाहिँ व्यक्तिको सर्वोच्चता मान्ने कि पार्टीको सर्वोच्चता मान्ने? वामपन्थी दर्शनमा पार्टीको सर्वोच्चता हुन्छ, लोकतान्त्रिक हाम्रो विधि प्रक्रियामा व्यक्तिको हुन्छ। आवधिक निर्वाचनले त्यस कुरालाई प्रतिबिम्बित गर्छ। त्यसले गर्दाखेरि हामीले अरू सबै कुरा मान्दा मान्दै पनि अहिले हामी देख्छौँ मानिसहरू अब भन्नुहुन्छ होइन, हाम्रो पार्टीको निर्णय भएपछि नेताहरूले सहमति गरेर हस्ताक्षर गरेपछि सार्वजनिक रूपबाट हात उठाएपछि भोट त घोटिहाल्छ। तर म भन्छु होइन, भोट भनेको त प्रत्येक व्यक्ति व्यक्तिको हातमा हुन्छ, उसको चाहिँ विवेकमा हुन्छ। त्यो विवेक कहिले पनि घोटिन्न। त्यसलाई विवेकलाई हामीले के भनेदेखि एउटा ह्युमन एउटा टच दिन सक्नुपर्दछ, एउटा ह्युमन बिहेभियर गर्न सक्नुपर्दछ। राजनीति भनेको मूल्य, मान्यता, सिद्धान्त र निष्ठामा आधारित हुनुपर्दछ र त्यस क्रमलाई हामीले अगाडि बढाउनु पर्दछ। र त्यो पनि जिम्मेवारी खास गरेर युवा पुस्ताको हो। हामीले त हाम्रा आफ्ना चाहिँ अनुभवहरूलाई, ज्ञानहरूलाई सेयरको रूपमा एउटा हामीले काउन्सिलिङको रूपमा राख्ने हो। युवा पुस्ताले यो कुराहरूलाई ग्रहण गर्नुपर्दछ। र आज मूल लडाइँ भनेको विचारको लडाइँ हो। यदि अब हामी नागरिकलाई सर्वोच्च मान्ने, व्यक्तिलाई सर्वोच्च मान्ने, यो निर्वाचन आवधिक पद्धतिहरूलाई चाहिँ हामीले त्यसलाई पछिसम्म कायम राख्ने हो कि पार्टीको सर्वोच्चता मान्ने हो? अब लडाइँ, विचारको लडाइँ चाहिँ त्यहाँ जानुपर्दछ। त्यो म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यस किसिमको विचारको मन्थनको सुरुवात मैले आज यहाँ गर्न चाहेको छु र अब अविरल रूपबाट यो चाहिँ हाम्रो चाहिँ चल्नेछ। म आज आफूलाई बडा हल्का पनि महसुस गरेको छु। हिजोको एउटा कूटनैतिक बन्धनको अवस्थामा मैले यी कुराहरू बोल्न मिल्ने थिएन। मैले आफ्नो कूटनैतिक मर्यादाभित्र रहेर मात्रै राष्ट्रको हित र नेपाली जनताको हितलाई ध्यानमा राखेर गर्नुपर्ने कुराहरू, त्यो पनि बडा क्वाइटली, बडा रेस्पेक्टफुल म्यानरमा, पिसफुल्ली, क्वाइटली गर्ने कुराहरू थिए भने मैले अब खुलेर यस किसिमका बहसहरूमा तपाईँहरूको बिचमा आउने विचार राखेको छु र हाम्रो यो क्रम चाहिँ यथावत रहनेछ। र आज मैले संक्षेपमा भन्नुपर्दाखेरि यो यात्रालाई हामीले के भनेदेखि एउटा वैचारिक बहसको रूपमा, नेपालको निर्वाचनलाई वैचारिक बहसको रूपमा लानुपर्दछ। आज मैले अलिकति के देखेँ भने 2 वर्ष जति झन्डै 2-2.5 वर्ष म मेन स्ट्रिम पोलिटिक्सबाट अलिक टाढाबाट एउटा दर्शकको रूपमा मात्रै म हेरिराखेको थिएँ। तर कता कता यो निष्ठाका कुरा, सिद्धान्तका कुरा, मूल्य मान्यताका कुरा, आदर्शका कुरा अलिकति इरोजन भएको, स्खलित भएको त होइन। आज सिधै खास गरेर म त तराईबाट प्रतिनिधित्व गर्ने एउटा सामाजिक राजनीतिक कार्यकर्ता पनि हुन्छु। कुरा गर्दाखेरि साथीहरू हातका हात्ती भन्छन्, ए मलाई पार्टीले अन्याय गर्यो भनेदेखि त मलाई त अर्को पार्टीले बोलाएको छ, त्यहाँबाट चुनाव लड्न सक्छु, विद्रोह गर्न सक्छु, स्वतन्त्र लड्न सक्छु। त्यस्तो मान्छे पनि निष्ठावान कार्यकर्ता हुन सक्दछ र पार्टीका नेताहरूले पनि त्यस्तैलाई चाहिँ फेरि अँगाल्ने, त्यस्तैलाई स्वीकार्ने, त यो कहाँ पुग्छौँ? यी कुराहरूलाई चाहिँ कतै न कतै हामीले पूर्ण विराम दिनुपर्दछ। र राजनीति भनेको त्यो निष्ठामै आधारित एउटा हामीले चाहिँ आदर्शमै आधारित चाहिँ कुरामा लानुपर्दछ भन्ने मेरो तपाईँहरूसँग आग्रह छ। जहाँसम्म मेरो सवाल छ, अब मैले त एउटा के भने खुला जीवनमा, सामाजिक राजनीतिक जीवनमा मेरो चाहिँ पुनरावृत्ति भनेको अब पार्टीका हाम्रो आदरणीय नेताहरूले जसरी जुन किसिमबाट उपयोग गर्नुहुन्छ त्यो किसिमबाट अब हामी पार्टीको राजनीतिमा सक्रिय रहने हो। अरू कुरामा हामीले राष्ट्रमा एउटा विचारको मन्थन, विचारको जुन एउटा मैले मन्थनका प्रक्रियाका कुराहरू गरेँ त्यसमा आफ्ना बहसहरूलाई चाहिँ अगाडि बढाउने हो। त्यसैले मित्रहरू, एकपटक पुनः म तपाईँहरू सबैलाई आज रिपोर्टर्स क्लबको माध्यमबाट त्यति नै यहाँ सिनियर हाम्रो पत्रकार साथीहरूलाई पनि देखेको छु। तपाईँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। र हामीले हेर्नुहोस्, हाम्रो प्यारो देशको हाम्रो जुन आजको अवस्था छ, सामाजिक आर्थिक रूपान्तरण परिवर्तन नै हाम्रो चाहिँ मूल एजेन्डा हो। दिगो शान्ति, राजनीतिक स्थिरता, आर्थिक समृद्धि नै हाम्रो एजेन्डा हो। त्यसलाई हामीले अङ्गीकार गरेका हाम्रो सिस्टमले हामीलाई कसरी यसलाई चाहिँ लान सक्छौँ। तर खुसी केमा छ भन्दा कमसेकम अब कोaliसन कल्चरले एउटा स्वरूप दिन सक्यो भने त्यसले राम्रो होला। किनभने हामी सबैले एउटा संविधान त मिलेरै बनाएका हौँ, त्यो संविधानमा सबै आएका छन्। अब कुनै पनि दलले यसलाई चाहिँ भाग नलिने भनेको छैन, कुनै अन्य कुराहरू भएका छन् र यो अत्यन्त राम्रो पक्ष हो। यसलाई हामीले एकदम must positive thinking, thought, effort हाम्रो चाहिँ त्यो एउटा पोजिटिभ डिरेक्सनमा हामी सबैको सोच विचार रहनु पर्दछ। र यसमा ठुलो सबभन्दा भूमिका चाहिँ मिडियाको हुन्छ। किनभने मैले यहाँ जति बोले पनि मैले बोलेका कुराहरू एउटा जनस्तरसम्म पुर्याउने दायित्व त मिडियाहरूले नै हाम्रो अब भविष्य कस्तो नेपाल बनाउने भन्ने बारेमा हामीले बहस अगाडि लानुपर्दछ। एकपटक पुनः म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र तपाईँहरूबाट आउने जिज्ञासाको बारेमा फेरि हामी छलफल अगाडि बढाउनेछौँ। धन्यवाद।